Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Prasad सुलोचनाज्यू, समन्वय समितिका प्रमुखज्यू, जिल्ला सचिव सरकार, त्यसै गरी म्याग्दी, बागलुङ, देवदह र हाम्रो मितिनी नगर लुम्बिनीका मेयर साहबहरू, उपमेयर साहबहरू लगायत गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, गर्न गाह्रो छ। काठमाडौँमा हेर्छु, पोखरामा हेर्छु, सबै ठाउँमा फोहोरको धुम्म लागिरहेको हुन्छ। यो त विदेशमै गएर सिक्न पऱ्यो कस्तो रहेछ भनेर मेरो प्रमुख उद्देश्य चाहिँ त्यो हुन्थ्यो, विदेशमा गएर फोहोर व्यवस्थापन कसरी गरेका छन् त्यहाँकाले। र त्यो अवसर मिल्यो मलाई। म बेल्जियम गएँ, एउटा चाहिँ हाम्रो विद्युत पुरा गर्ने आफ्नो कम्पनीलाई पनि त्यो फोहोर फाल्ने कम्पनीलाई, अनि लाखौँ मान्छेलाई विद्युत पनि बेच्दो रहेछ। हेर्नुहोस्, त्यस्तो फोहोर मैले त्यति त्यहाँबाट फोहोरको मोहर भनेको त्यो पो रहेछ त। हाम्रो त्यो सामान्य कुरा फोहोरको मोहर भनेका छौँ, खास मोहर त्यो रहेछ। पैसा आम्दानी चाहिँ विद्युत बेचेर उनीहरूले आम्दानी गर्नुहुन्छ। मैले जापानको इहिमी नगरमा मैले त्यो देखेँ। मैले फोहोरसँग धेरै अध्ययन गरेको छु विदेशमा गएर। हेर्नुहोस्, मैले त्यो कसो गर्ने होला भन्ने ठ्याक्क हाम्रो गोविन्दजीहरूले मलाई बोलाउनु भयो स्पेनमा। अनि उहाँसँग आज मेरो मितिनी नगर लुम्बिनीका मेयर साहब अत्यन्त ठुलो सहयोग गर्नुभयो मलाई। उहाँसँग मेरो मितेरी सम्बन्ध राखियो। अघि नै भन्नुभयो हाम्रो गोविन्दजीले कि हिमाल हेरेर दिन्छ सहयोग गर्छ विदेशीले, कि चाहिँ त्यो लुम्बिनीलाई हेरेर सहयोग गर्छ बुद्ध जन्मेको भनेर। हामीलाई चाहिँ दिने, हामी पर्वतको त यो जेठो माइलो कान्छो भन्छ नि, कहाँ कहाँ परेर भनेर बिचको गइरहेछ। त्यस कारणले त्यो सम्भावनाहरू कम थिए हामीलाई। अनि अब यी कुराहरूमा मैले अब अगाडि बढाउँछु। मैले बागलुङको मेयर साहब हुनुहुन्छ, म्याग्दीको हुनुहुन्छ, जलजलाको हुनुहुन्छ, मोदीको अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँसँग एउटा कोअर्डिनेसन गरेर मैले काम अगाडि बढाउने भनेको छु। उहाँहरूले गर्नु भएन भने मेरो नगरको म डिपिआर तुरन्त तयार गर्छु। यो एउटा एनजीले जिम्मा लाउँछु र म आफै पत्र गर्ने मेरो आशय छ। र यस कार्यमा मलाई यो कुस्मा नगरपालिकालाई अत्यन्तै ठुलो गुण राष्ट्रिय सभा सम्मान्य राष्ट्रिय सभा अध्यक्ष लाउनु भएको छ। त्यो गुण तिर्न सकिन्छ। एउटा सिटीहरूको पनि उहाँले चाहिँ ल लडाउनुहोस् भन्नुभएको छ। पोहोर साल डिपिआरको लागि पैसा हालिदिनु भयो, यता मोटर बाटोको लागि पैसा हालिदिनु भएको छ। यसका लागि यो मेरो नगरपालिका नगरवासीको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।
आजका प्रमुख अतिथि सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू र सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी देवदह नगरपालिकाका नगर प्रमुख श्री हिराबहादुर पछौरीज्यूलाई मायाको चिन्ह ग्रहण। त्यस्तै गरी बागलुङ नगरपालिकाका नगर प्रमुख श्री जनकराज पौडेलज्यूलाई म मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बेनी नगरपालिकाका उपप्रमुख श्री सन्जु बरुवाज्यूलाई म मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।